आज म एउटा यस्तो कुरा गर्न चाहन्छु जुन कुरा अहिले हामी युवाहरूले भोगिरहनु परेको छ, स्वयं म आफैले पनि। अहिलेको समयमा हरेक युवाहरू जो जो जहाँ भए पनि सबैको दुःख, पीडा र मर्म एउटै छ, कसरी 12 पास गर्ने र विदेश जाने। सबैको कानमा एउटै आवाज गुन्जिरहेको छ, विदेश, विदेश, विदेश। विदेश जाने लहर अहिले यति बढिसक्यो कि हर कोही व्यक्तिलाई यदि सोध्ने हो भने उसको अन्तिम एन्सर विदेश नै हुन्छ। हुँदा हुँदा यतिसम्म भइसक्यो कि अचेलको बच्चाहरू पनि 12 पास भएपछि विदेश नै जान्छु भन्छ। अहिले यो अवस्थामा गुज्रिरहेको हामी युवाहरू सबैजना चिन्तित छन्, मनन गरिरहेको छ कि के गर्दा ठिक होला, कहाँ जाँदा ठिक होला, जबकि म स्वयंले पनि त्यही सोचिरहेको छु। बाबा मम्मीले भन्नुहुन्छ फलानाको छोराले त्यो गर्यो, फलानाको छोराले यो गर्यो। हुन पनि हो, कसको चाहिँ बाबा मम्मीले आफ्नो छोराछोरीको बारेमा नराम्रो सोच्नुहुन्छ र? तर भने जस्तो सजिलो जिन्दगी कहाँ छ र? आज म जस्तो लाखौँ युवाहरू यसरी बन्द गरिएको कोठामा सोच्न बाध्य छन्, यहाँ गल्ती कसको? न मेरो, न देशको, न त बा आमाको नै। देश सञ्चालन गर्ने नेताहरू आफ्नो मात्रै समस्या समाधानमा लाग्छन्। यहाँ 3 करोड जनताको समस्याको समाधान कसले गर्ने? अब अति भइसक्यो, कति हेर्नु मोबाइल, कति चलाउनु फेसबुक, युट्युब, टिकटक लगायत अन्य सामाजिक सञ्जालहरू। जति हेरे पनि समस्या भने जस्ताको त्यस्तै। हरेक युवा आज आफ्नो ऊर्जालाई गलत ठाउँमा सदुपयोग गर्दैछन्, त्यही अव्यवस्थित नीतिले गर्दा लाखौँ नेपाली विदेशिनु पर्ने अवस्थामा छ। स्वयं म आफै पनि जाने क्रममा छु। सपना त छ, म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म वैज्ञानिक बन्छु, म कलाकार बन्छु, तर सपना मात्र भएर पनि नहुने रहेछ। के त्यो सपना पुरा गर्ने सहज वातावरण छ र यहाँ? विदेश नै अब हामी युवाहरूको सपनाको सहर बनिसकेको छ। हुन त नेपालमै पनि केही काम गरिरहेको छु, तर 10-15 हजारको तलबले कहिलेसम्म टिक्न सकिन्छ र? बजारमा अहिले यति धेरै महँगी बढिरहेको छ कि जुन महँगीले गर्दा अहिले काठमाडौँ सहरमा बाँच्नलाई मानिसहरूलाई धाउधाउ परिरहेको छ। यस्तो अवस्थामा गुज्रिरहेको हामी आम जनताहरू कतिन्जेल यस्तै अवस्थामा रहिरहने हो? साथीभाइसँग घुम्न जाउँ, घुमुन्जेल रमाइलो हुन्छ, खुसी लाग्छ, तर यथार्थ कहाँ बदलिन्छ र? दिन बित्यो, रात बित्यो, महिना बित्यो, वर्ष बित्यो, तर समस्या र परिस्थिति कहिल्यै बदलिएन। त्यही अज्ञानताले सञ्चालन गरिरहेको अहिलेको हाम्रो मानव समाज हामी युवाहरूलाई असफलताको बाटोतर्फ डोहोऱ्याइरहेको छ। पैसाको आडमा चलिरहेको छ यो सारा संसार। पैसा बिना केही चल्दैन यहाँ। न त त्यहाँ पैसा कमाउने सहज वातावरण नै छ, न त हामीसँग अथाह सपना नै छ। दुःख कष्ट गरी दुई छाक खान, बस्न र लाउन मात्र ठिक्क हुने काम छ यहाँ। यसरी नै बितिरहेको छ हामी गरिबहरूको जीवन। र अझै कतिन्जेल यसरी नै बाँच्नुपर्ने हो, त्यो थाहा छैन। हामी सर्वसाधारणको लागि यो सोच्नुपर्ने विषय बनिसकेको छ। आजको संसार प्रविधिले भरिपूर्ण रहे तापनि हामी जस्ता गरिब निमुखाहरूको लागि अझै पनि बिहान खाएपछि बेलुका के खाउँ भन्ने सोच्नुपर्ने अवस्थामा गुज्रिरहेको छ। धन्य छ मेरा बा आमा, जसले मलाई यो संसार देखाउनु भयो र यो संसारमा बाँच्न सिकाउनु भयो। अब अन्तिम एउटै सपना, ती बा आमाको मुहारमा मुस्कान ल्याउने। जबसम्म सास तबसम्म आस। यसरी नै अहिले हामी युवाहरूको जिन्दगी चलिरहेको छ। अब बन्द गरिएको कोठाबाट बाहिर निस्कन एकदम जरुर छ हामी युवाहरूको लागि। अब युवाहरू जाग्नुपर्छ, युवाहरू जाग्नुपर्छ। आशा गर्दछु कि आजको दुई चार शब्द हजुरहरूलाई राम्रो लाग्छ। जाँदा जाँदै सबैजनालाई सुस्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।